आज कुलमान घिसिङले सङ्घको चुनावमा ठाउँ ठाउँमा घन्टी बज्यो, लगभग लगभग 2/3 बहुमतले घन्टीले जित्यो, रासोपाले जित्यो। अब चाहिँ हाम्रो उज्यालो नेपाल पार्टी बल्ब चुनाव चिन्ह लिएर हामी अब प्रदेशको ठाउँ ठाउँमा घन्टीले जिते जस्तै हामी जित्नेछौँ भनेर आज कुलमान घिसिङले भनेका छन्। हाम्रो पार्टीको नेतृत्व मैले गर्छु। अब हाम्रो पार्टीको अब आउने चुनावमा चाहिँ हाम्रो पार्टी सङ्घीयमा पनि एक नम्बरमा आउनेछ र हाम्रो पार्टी देशैभरि फैलिनेछ। अहिले प्रदेशमा चाहिँ हाम्रो पार्टी अगाडि घन्टीभन्दा अगाडि आएर जसरी सङ्घीयमा घन्टीले अग्रता ल्यायो, त्यसरी गरी नै प्रदेशमा हाम्रो उज्यालो पार्टीले चिमचिम बल्ब बाल्दै अग्रता ल्याउनेछ भनेर कुलमान घिसिङले आज बोलेका छन्। साथीहरू, पत्रकार साथीहरूसँग तपाईँहरू के भन्नुहुन्छ यसमा? घन्टी पार्टीभन्दा अगाडि कुलमान घिसिङको पार्टी आउला र प्रदेशमा घन्टी पार्टी अगाडि आउला कि कुलमान घिसिङको आउला? प्रतिक्रिया दिनुहोला साथीहरू।